हेलो गाइज, आज चाहिँ ड्याडी र म चाहिँ मकै खन्न जाँदैछौँ माथि अङ्कलहरूको। अनि बाटोमा चाहिँ एकदमै राम्रो भ्यू देखिरहेको थियो, पातलेहरू फुलेर एकदम राम्रो भइरहेछ। अनि ड्याडी र म गफ गर्दै गर्दै फाइनली अङ्कलहरूको घरमा आइपुग्यौँ। अनि सानो मम्मी चाहिँ भर्खर नुहाएर बस्नुभएको रहेछ। अनि आउने बित्तिकै चक्लेट दिनुभयो। दिदीको छोरी र बहिनी चाहिँ मासतिर खेल्दै रहेछन्। यो चाहिँ बहिनी अनि ऊ चाहिँ दिदीको छोरी। अनि मैले चाहिँ ऐसेलु टिपेर दिएँ बुनुहरूलाई। अनि यो चाहिँ अङ्कलको घर मासतिरको डाँडा हो, ठुलो, एकदम ठुलो छ। दिदीहरू चाहिँ अघि मेलामा आइसक्नु भएछ। म नि एकछिन बुनु बोकेर मेलामा आएँ। अङ्कल, ड्याडी अनि सानो मम्मी र म भएर गफ गर्दै गर्दै आलु र मकै खने। अनि हामीले चाहिँ आधी पुऱ्यायौँ खनेर, दिदीहरूले तलतिर पनि आधी पुऱ्याउनु भएछ। अनि अब चाहिँ हाम्रो धेरै छैन। अङ्कल चाहिँ वस्तु बाँड्न जानुभएकोले हामी पनि एकछिन बिसायौँ। अनि एकछिन बुनु बोके, भाइले पनि पानी लिएर आएछ अनि पानी खायौँ। एकछिन खनेपछि खाजा खाने टाइम भयो अनि हामी सबैजना बसेर खाजा खान थाल्यौँ। बुनु चाहिँ मेरो छेउमा बसेर खाजा खाएर एकछिन बिसाएपछि हामी फेरि मकै खन्न आयौँ। अनि तलतिर दिदीहरूको र हाम्रो मेला चाहिँ सँगसँगै अघि बढिरहेछ। अनि हामी चाहिँ तल्लो गरा माथिल्लो गरा गफ गर्दै गर्दै मकै खन्यौँ। अनि फाइनली मकै खनिसकेर अब चाहिँ घर जान लागेको। यो चाहिँ हाम्रो पुरानो मूल घर हो। अनि यो जेठा हजुरबाको घर, यो कान्छा हजुरबाको घर। सो स्याडली उहाँहरू तिनैजना चाहिँ अहिले हामी सामु हुनुहुन्न। And bye bye.